काठमाडौँ उपत्यकामा प्लास्टिक झोलाको कारणले प्रदूषण बढेको भन्दै सरकारले 2072 बैशाख 1 गतेबाट प्लास्टिक झोलामा प्रतिबन्ध लगायो। प्लास्टिक प्रयोगको परिणामका आधारमा 5000 देखि 50,000 सम्म जरिवाना गर्ने नियम पनि बनायो। तर यस्तो घोषणा भएको 1.5 वर्ष बितिसक्दा पनि केही प्लास्टिक झोला उद्योग बन्द हुनुबाहेक अरू सकारात्मक असर देखिएको छैन। वातावरण मन्त्रालयले प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका बनाई केही समय अनुगमन र झोला जफत गरे पनि पछिल्लो समय अनुगमन शून्य छ। बजारमा प्लास्टिकका झोला छ्यापछ्याप्ती भेटिन्छन्। निर्बाध रूपमा प्लास्टिकको झोला प्रयोग गरिरहेका सर्वसाधारण पनि वैकल्पिक व्यवस्था नभएकोले प्रयोग गरिरहेको बताउँछन्।
प्लास्टिक भनेको पसलले, सबै पसलले युज गर्छ, प्रयोग पनि गर्छ। अब प्लास्टिक एकचोटि बन्द गरे पनि थियो सरकारले, अब फेरि पनि बन्द गर्नको लागि उसले पहल गर्नु पर्यो नि। प्लास्टिक अब बेच्न दिनु भएन, पसलमा कडाइ गर्नु पर्यो, या प्लास्टिक फ्याक्ट्री नै बन्द गराउनु पर्यो, या प्लास्टिकलाई चाहिँ तराईबाट या काठमाडौँ छिर्न दिनु भएन। त्यो पनि त सरकारकै काम हो नि, कदम त त्यही हो नि।
2072 को वैशाखबाट 20 इन्च लम्बाइ, 35 इन्च चौडाइ र 40 माइक्रोन मोटाइसम्मका प्लास्टिक झोला काठमाडौँ उपत्यकाभित्र प्रयोग गर्न रोक लगाइएको थियो। प्लास्टिक झोला प्रयोगमा प्रतिबन्ध लगाई काठमाडौँलाई प्लास्टिक मुक्त बनाउने अभियानमा लागेको काठमाडौँ महानगरपालिका भने सर्वसाधारण आफै सचेत हुनुपर्ने र प्लास्टिक हटाउन प्रयास गरिरहेको बताउँछ।
सरकारले त नीति निर्माण लागू कुरो गर्ने हो। यस्तो कार्यान्वयन गर्ने पक्षहरू र जो व्यापारीहरू छन्, जो क्रेताहरू छन्, जो झोला बोक्ने छन्, उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो कि मैले चाहिँ गलत सामान बोकिरहेको छु। सरकारले झोला बाँड्दै पनि हिँड्दैन। केही समय त हामीले झोला पनि बाँड्यौँ। काठमाडौँ महानगरपालिकाले प्लास्टिकका झोलाहरू कहीँ कसरी सामान राखेर हिँड्यो भने हामीले 3-4 टोली बनाएका थियौँ। त्यस्तो बेलामा हाम्रो महानगरपालिकाको वातावरण सम्बन्धी झोला दिएर त्यो झोला हामीले चाहिँ सिज गर्ने चाहिँ गरेका थियौँ। र हामी अनुगमन गर्ने सवालमा हामीले कति पसलहरूबाट हामीले जरिवाना त्यो पनि हामीले चाहिँ गरेनौँ, किन यो हाम्रो सुरुवात मात्रै थियो।
पेट्रोलियम पदार्थ, पोलिमर तथा पिगमेन्ट लगायतका रसायनबाट बन्ने प्लास्टिकको झोला नष्ट हुन करिब 5 वर्ष लाग्ने र यसले मानव स्वास्थ्यमा ठूलो असर पार्ने विज्ञहरू बताउँछन्। वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक 4.6 टन प्लास्टिकको झोला प्रयोग हुन्छ। सरकारले आफै थरीथरीका अभियान ल्याउने तर कार्यान्वयनमा चासो नदिनाले यस्ता अभियान असफल बन्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा अप्सरा ओली, काठमाडौँ।